हार्दिक नमस्कार सम्पूर्णमा। साहित्यिक अभिवादनमा सागर विश्वकर्मा तपाईहरूको माझमा उपस्थित भइसकेको छु। साहित्य सृजनाको उत्थान हाम्रो प्रयास, साहित्यिक कार्यक्रम मनका लहरमा आबद्ध तपाईहरू सम्पूर्णमा हार्दिक नमन। हिन्दूहरूको महान चाडपर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका तमाम तमाम नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विजयादशमीको साहित्यिक कार्यक्रम मनका लहरको साहित्यिक कार्यक्रम मनका लहर परिवारबाट र व्यक्तिगत मेरो तर्फबाट तपाईहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। पक्कै पनि तपाईहरू सम्पूर्णमा हार्दिक नमन। पुनः पनि को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि आफ्नो एकैछिन केही समय लाइफमा आएर पक्कै पनि साथ दिनुहोला भन्न चाहेँ। तपाईहरू सम्पूर्णलाई मैले जोड्ने प्रयास गर्नेछु। मैले कलको अप्सन चालु गरिसकेको छु। पुनः पनि सम्पूर्णमा हार्दिक नमन। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने हामीलाई 13 जना साथीहरूले निहाली राख्नु भएको छ। त्यसै गरी कृष्ण भण्डारी सरको पनि मैले उपस्थिति देखिरहेको छु। नमन सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हरिलाल शर्मा गुरुको पनि मैले उपस्थिति देखिरहेको छु। एउटा कविता राख्नु भएको छ। नमस्कार छ गुरु, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी शोभा राम ओली गुरुको पनि मैले उपस्थिति देखिरहेको छु। नमन सर भन्दै हुनुहुन्छ। नमस्कार छ गुरु, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। हरिलाल शर्मा सबैमा हार्दिक नमन, म हाजिर छु है भन्नुभएको छ। नमस्कार छ गुरु, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी योगेन्द्र छेत्री हार्दिक नमन साथै विजयादशमीको शुभकामना सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ, तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। तपाईँलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी नारायण विशीको पनि मैले उपस्थिति देखिरहेको छु। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी बस्ने जगन्नाथ जगत गुरुको पनि मैले उपस्थिति देखिरहेको छु। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा, मनलाई मुटुमा भन्नुभएको छ, मुटुहरूमा भन्नुभएको छ। नमस्कार छ गुरु, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी रचिता दाहाल मिसको पनि उपस्थिति देखिरहेको छु मैले। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ रचिता दाहाल मिसले। नमस्कार छ मिस, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। हरिलाल शर्मा गुरुले भन्नुभएको छ, सबैमा हार्दिक नमन, सागर विश्वकर्मा भाइलाई विजयादशमीको शुभकामना, म हाजिर छु है भन्दै हुनुहुन्छ। एकदमै पनि गुरु, हजुरलाई पनि यो बसाइमा हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु। हजुरलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अनुराग खड्का सरको पनि उपस्थिति देखिरहेको छु मैले। अनुराग खड्का सरले पनि नमस्ते सर भन्नुभएको छ। नमस्कार छ, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी पुष्प घिमिरे काँडा गुरुको पनि मैले उपस्थिति देखिरहेको छु। सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ गुरुले। नमस्कार छ गुरु, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने हामीलाई 20 जना साथीहरूले निहाली राख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन, पुनः पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म ढिलो नगरिकन आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा गजलबाट। पक्कै पनि आजको कार्यक्रमको सुरुवात गर्नेछु। गजलका लेखक हुनुहुन्छ विजय आउजी, डोटी हाल कुवेतबाट पठाउनु भएको थियो मलाई। पक्कै पनि मैले उहाँको गजलबाट आजको कार्यक्रमको सुरुवात गर्ने प्रयास गर्नेछु। तपाईँहरू पनि रचनाहरू पठाउन नभुल्नुहोला। अवश्य पनि मैले जानी नजानी भए पनि रचनाहरू वाचन गर्नेछु यताबाट। त्यसै गरी प्रवीण नेपाल एचपी गुरुको पनि मैले उपस्थिति देखिरहेको छु, हामीलाई निहाली राख्नु भएको छ। त्यसै गरी साहित्य प्रेमी जीवन राहुल छेत्री सरको पनि उपस्थिति देखिरहेको छु मैले। नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बच्चामा भव्य स्वागत गर्न चाहन्छु। प्रवीण नेपाल एचपी गुरुको पनि मेसेज देखि मैले सायद नमन साथै मिठो सम्झना भन्नुभएको छ। नमस्कार छ गुरु, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी दुर्गा छेत्री दादाको पनि उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ दादा, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म धेरै नबोलेरै आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा गजलबाट। गजलका लेखक हुनुहुन्छ विजय हाउजी अन्जान। मैले उहाँको गजलबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहेँ। हेर्दा हेर्दै आँखा अघि सकिएर जान्छ, हेर्दा हेर्दै आँखा अघि सकिएर जान्छ, हेर्दा हेर्दै आँखा अघि सकिएर जान्छ, यो जिन्दगी र सम्पत्ति सकिएर जान्छ। के रहन्छ बाँकी मेरो तिमी गयौ भने, के रहन्छ मेरो, के रहन्छ बाँकी मेरो तिमी गयौ भने, के रहन्छ बाँकी मेरो तिमी गयौ भने एक मुठी सास पनि सकिएर जान्छ, यो जिन्दगी र सम्पत्ति सकिएर जान्छ। अमर हुने भनेको त राम्रो बानी न हो, अमर हुने भनेको त राम्रो बानी न हो, अमर हुने भनेको त राम्रो बानी न हो, बाँकी शरीर मरेपछि सकिएर जान्छ, एक मुठी सास पनि सकिएर जान्छ। गए जाओस् जल्दै जीवन तर टुक्की बन्छु, गए जाओस् जल्दै जीवन तर टुक्की बन्छु, गए जाओस् जल्दै जीवन तर टुक्की बन्छु, अँध्यारोको छ मन परे सकिएर जान्छ, बाँकी शरीर मरेपछि सकिएर जान्छ। बाँचुन्जेल स्वतन्त्रले बाँच्नु, बाँचुन्जेल स्वतन्त्रले बाँच्नु, बाँच्न दिनुहोस्, बाँचुन्जेल स्वतन्त्रले बाँच्नु, बाँच्न दिनुहोस्, अति गरे मानव छवि सकिएर जान्छ, हेर्दा हेर्दै आँखा अघि सकिएर जान्छ, यो जिन्दगी र सम्पत्ति सकिएर जान्छ। विजय औजी डोटी हाल कुवेत भन्नुभएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। मैले आजको सुरुवात नै विजय सरको गजलबाट मैले आजको कार्यक्रमको सुरुवात गरिसकेको छु। पक्कै पनि अब भने तपाईँले नै पठाउनुभएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी मैले साहित्यिक अनुरागी राम प्याराको पनि उपस्थिति देखिरहेको छु। स्वागत छ प्यारा भन्नुभएको छ। नमस्कार छ प्यारा, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी सिद्धराज सरको पनि मैले उपस्थिति देखिरहेको छु। नमन है भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अनुराग खड्काले भन्नुभएको छ अलि व्यस्त छु, फेरि आउने प्रयास गर्दैछु है सर भन्नुभएको छ। धन्यवाद छ सर। व्यस्तताको बावजुद पनि हामीलाई हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। मैले रचनाहरू हेरिरहेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु पक्कै पनि। यति बेला पनि हामीलाई 33जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। आज साथीहरूको उपस्थिति अलिक कम देखिरहेको जस्तो चाहिँ भइरहेको छ, मलाई चाहिँ देखिरहेको छु जस्तो लागिरहेछ। पक्कै पनि आउने क्रम जाने क्रम जारी नै छ साथीहरूको अवश्य पनि। पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रम कस्तो भइरहेको छ अवश्य पनि जानकारी गराउन सक्नुहोला, जानकारी गराउनुहोला। र पक्कै पनि मैले अधुरो छ जिन्दगी किशोर वियोगी छेत्रीको पनि उपस्थिति देखिरहेको छु। मेरो पनि नमस्कार है भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने मैले 40जना साथीहरूले हेरिराख्नु भएको छ हामीलाई। तपाईँहरू सम्पूर्णमा पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। पुनः पनि तपाईँहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। व्यस्त भएको छ भन्नुभएको छ हाम्रो दुर्गा दाजुले चाहिँ। म पनि आएँ है सर नमस्कार भन्नुभएको छ रोबर्ट विकरले। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। यति बेला भने मैले हाम्रो अनुरागी रामजी प्याराको गजल भेटेको छु। मैले गजलमा आवाज दिने प्रयास गर्नेछु। अधुरो छ जिन्दगी मेरो, मैले पनि हेर्दैछु नि भन्नुभएको छ। अवश्य पनि हेर्दै गर्नुहोला र कार्यक्रम कस्तो लाग्छ अवश्य पनि जानकारी गराउनुहोला। मैले जोड्ने प्रयास गर्नेछु जगन्नाथ बस्नेत गुरुलाई पनि, र को को हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु। अब भने म गजलतिर नै जानेछु, गजल वाचन गर्ने प्रयास गर्नेछु है। त्यसै गरी प्रदीप ओली साहित्य प्रेमीको पनि मैले उपस्थिति देखिरहेको छु। नमन प्यारा भन्नुभएको छ। नमस्कार छ प्यारा, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अवश्य पनि फुर्सदमा हुनुहुन्छ भने अवश्य पनि जोडिनु होला भन्न चाहेँ। यति बेला भने साहित्यिक अनुरागी रामजी प्याराको चाहिँ मैले गजल भेटेको छु। गजलमा मैले आवाज दिने प्रयास गर्छु। तिमीले मलाई लेखेका गजल सम्झिन्छु रुन मन लाग्छ, तिमीले मलाई लेखेका गजल सम्झिन्छु रुन मन लाग्छ, अझै पनि त्यो समय त्यो पल सम्झिन्छु रुन मन लाग्छ। ए धोकेबाज तिमी, ए धोकेबाज हिजो तिमीले जसरी मैले बिर्सन नसक्दा, ए धोकेबाज हिजो तिमीले जसरी मैले बिर्सन नसक्दा, आज कसम आफैलाई पागल सम्झिन्छु रुन मन लाग्छ, अझै पनि त्यो समय त्यो पल सम्झिन्छु रुन मन लाग्छ।
अरे म बिना बाँच्न नसक्ने मान्छे थियो कुनै दिन तिमी, अरे म बिना बाँच्न नसक्ने मान्छे थियो कुनै दिन तिमी, अरे म बिना बाँच्न नसक्ने मान्छे थियो कुनै दिन तिमी, तर मलाई छोडेर भयो सफल सम्झिन्छु रुन मन लाग्छ। आज कसम आफैलाई पागल सम्झिन्छु रुन मन लाग्छ। भरपुर माया गरेर तिमीलाई आफ्नो बनाउनको लागि, भरपुर माया गरेर तिमीलाई आफ्नो बनाउनको लागि, भरपुर माया गरेर तिमीलाई आफ्नो बनाउनको लागि हरेक रात दिन गरेको पहल सम्झिन्छु रुन मन लाग्छ। तर मलाई छोडेर भयो सफल सम्झिन्छु रुन मन लाग्छ। जब तिमीले छोडेदेखि जिन्दगीभरको लागि म यता, जब तिमीले छोडेदेखि जिन्दगीभरको लागि म यता, जब तिमीले छोडेदेखि जिन्दगीभरको लागि म यता, मायामा भए अपाङ्ग घायल सम्झिन्छु रुन मन लाग्छ। तिमीले मलाई लेखेका गजल सम्झिन्छु रुन मन लाग्छ। अझै पनि त्यो समय त्यो पल सम्झिन्छु रुन मन लाग्छ। मैले साहित्यिक अनुरागी रामजी प्याराको गजलमा आवाज दिने प्रयास गरेको थिएँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। पक्कै पनि मैले त्यति न्याय दिन त सकिनँ होला, तैपनि मैले वाचन गर्ने प्रयास अवश्य गरेको थिएँ। पुनः पनि म रचनाहरू हेरिरहेको छु, मैले पक्कै पनि यता वाचन गर्ने प्रयास गर्नेछु रचनाहरू। त्यसै गरी प्रवेश कुमार सङ्घर्ष सरको गजल भन्नुभएको छ, हाम्रो योगेन्द्र छेत्रीले संरक्षण गर्नुभएको छ। पक्कै पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। मैले पक्कै पनि यता भेटेका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। गजल र मुक्तकहरू राखिदिनु होला, मैले अवश्य पनि वाचन गर्ने प्रयास गर्नेछु यता। यति बेला भने मैले प्रवेश कुमार सङ्घर्ष सरको गजलमा आवाज दिने प्रयास गर्छु है। छोरा उमेर गयो बिहे गर भन्नुहुन्छ मेरा बाले पनि, छोरा उमेर गयो बिहे गर भन्नुहुन्छ मेरा बाले पनि, त्यसै कुराको समर्थनमा बोल्नुभयो आमाले पनि। हे भगवान बुढो म भएको हुँ चिन्ता मलाई हुनुपर्छ, हे भगवान, ए भगवान, ए भगवान बुढो म भएको हुँ चिन्ता मलाई हुनुपर्छ, किन टाउको दुखाउँछन् गाउँले आफ्ना भनाउँदाले पनि, त्यसै कुराको समर्थनमा बोल्नुभयो आमाले पनि। आमा नसुन्नुहोस् ती गाउँलेका कुरा, ती छिमेकीका कुरा, आमा नसुन्नुहोस् ती गाउँलेका कुरा, आमा नसुन्नुहोस् ती गाउँलेका कुरा, ती छिमेकीका कुरा, आमा नसुन्नुहोस् ती गाउँलेका कुरा, छिमेकीका कुरा, उनका छोराले बिहे गर्नु परेको थियो बाध्यताले पनि, किन टाउको दुखाउँछन् गाउँले आफ्ना भनाउँदाले पनि। अब आटौँ डाडो काटौँ भन्ने कता कता पुगेछ म गजल वाचन गर्दा गर्दै, माथि पो छुटेछ त बाबा। म हेरिरहेको छु, मैले वाचन गर्ने प्रयास गरिरहेको छु गजलमा चाहिँ, त्यति न्याय दिन त सकिनँ होला, तैपनि मैले वाचन गर्ने प्रयास त गरेको हो। कता कता पो भएछ त। फेरि मैले भेटेछु म। अब आटौँ डाडो काटौँ भनी प्रस्ताव नराखेको होइन, अब आटौँ डाडो काटौँ भनी प्रस्ताव नराखेको होइन, अन्तर्जातीय बिहे सम्भव छैन भनिन् प्रेमिकाले पनि। उनका छोराले बिहे गर्नु परेको थियो बाध्यताले पनि। सबै केटी राम्री हुँदैनन्, राम्री झन् हाम्री कसरी हुन्थे, सबै केटी राम्री हुँदैनन्, राम्री झन् हाम्री कसरी हुन्थे, मनले खाकी त्यसैलाई खोज्छन् ती आँखाले पनि। सबै केटी राम्री हुँदैनन्, राम्री हुन्, सबै केटी राम्री हुँदैनन्, राम्री झन् हाम्री कसरी हुन्थे, मनले खाकी त्यसैलाई खोज्छन् यी आँखाले पनि। छोरा उमेर गयो बिहे गर भन्नुहुन्छ मेरा बाले पनि, त्यसै कुराको समर्थनमा बोल्नुभयो आमाले पनि। प्रवेश कुमार सङ्घर्ष, चौरपाटिका गाउँपालिका 1 अछाम, हाल भारत हुनुभएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। पक्कै पनि मैले वाचन गर्ने प्रयास गरिरहेको छु रचनाहरू र तपाईँहरूका कमेन्टहरू पनि लगिरहेको छु। तपाईँहरू पक्कै पनि जस्तो लाग्छ त्यस्तै टिका टिप्पणी गर्न नभुल्नुहोला है। मैले अवश्य पनि त्यसै गरी जगत खड्का सरको पनि मैले उपस्थित देखिरहेको छु। नमस्कार सम्पूर्णमा भन्नुभएछ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी म हेरिरहेको छु रचनाहरू यता पक्कै पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। यता हाम्रो दुर्गा छेत्री दादाले शार्दुलमा चाहिँ कविता राख्नु भएको रहेछ। पक्कै पनि दाजुको समय भए अवश्य जोडिनु होला। त्यसै गरी म हेरिरहेको छु रचनाहरू। रोबर्ट विक सर, म बनेपा काभ्रेबाट सुन्दैछु है हजुरलाई भन्नुभएको छ। धन्यवाद छ सर, धेरै टाढाबाट हामीलाई सुन्दै हुनुहुन्छ, निहाली राख्नु भएको छ, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, खुसी लागेको छ। पक्कै पनि माइलो बस्नेत नमस्कार शुभ सन्ध्या भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी बबिता भुजेलको पनि मैले उपस्थिति देखिरहेको छु। नमन सबैमा भन्नुभएको छ। नमस्कार छ मिस, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। सागर सर नमन भन्नुभएको छ, नमस्कार छ, यो बसाइमा भव्य स्वागत गर्न चाहे हजुरलाई पनि। म हेरिरहेको छु। मेरो गजल वाचन गरिदिनुहोस् है, तपाईँलाई गजल मनपर्छ जस्तो लाग्यो भन्नुभएको छ हरिलाल शर्मा गुरुले। अवश्य पनि गुरु, मैले वाचन गर्नेछु पक्कै पनि गजलहरू सकेसम्म। हेरौँ न, गजल मुक्तकहरू अथवा कविताहरू पनि लिनेछु आज मैले प्रयास गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। कलको अप्सन देखाएन सर भन्नुभएको छ हाम्रो जगन्नाथ बस्नेत गुरुले। अवश्य पनि मैले जोड्छु हजुरलाई चाहिँ अब सिधै कलमा। मैले रचनाहरू हेरिरहेको छु, पक्कै पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। त्यसै गरी मैले रोबर्ट विक सरको पनि मैले यता मुक्तक भेटेको छु, पक्कै पनि मैले मुक्तक आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी मैले नमस्कार गुरु, स्वागत छ।
हेलो, हजुर नमस्कार नमस्कार।
विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना छ सर हजुरलाई।
आर हजुर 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 लगायत सम्पूर्ण यो कार्यक्रम हेरेर बसिरहनु हुने जति पनि साहित्यिक मनमुटुहरूलाई मेरो तर्फबाट पनि विजयादशमीको शुभकामना।
धन्यवाद छ गुरु। के छ, कस्तो हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने भरपुर आशा लिएको छु मैले।
हजुर आरामै छु भन्नु पर्यो।
हजुर गुरु, आफ्नो छोटो मिठो परिचय राखेर आफ्नो रचना राख्नुहोस् है त।
हजुर हुन्छ, हस् हस्।
हस्।
मेरो नाम जगन्नाथ बस्नेत जगत, पर्सा ठोडी 2, नेपाल, हाल दक्षिण कोरिया। आज एउटा गजल सुनाउनु पर्ला अब।
हस् सर, जाओस्।
अरू त खासै तयारी त केही थिएन, हिजो एउटा गजल लेखेको थिएँ। गजल हस् हुन्छ है त, अब म सुरु गरिहाल्छु।
हस्, जाओस्।
हस् त। गजल यसरी सुरु हुन्छ। नबनुन् मानिसहरू खराब।
सुनिरहेको छु गुरु।
हजुर।
जाओस्।
नबनुन् मानिसहरू खराबी हाम्रो देशमा, चाडपर्वमा नबढोस् शराबी हाम्रो देशमा, चाड पर्वमा नबढोस् शराबी हाम्रो देशमा। इज्जत र स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, इज्जत र स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, मनोमानी बेच्न लगाऊ चाबी हाम्रो देशमा, मनोमानी बेच्न लगाऊ चाबी हाम्रो देशमा। नारीहरू निशङ्क हिँड्न पाउँदैनन् यहाँ, नारीहरू निशङ्क हिँड्न पाउँदैनन् यहाँ, कानुन कडा बनोस् तेजाबी हाम्रो देशमा, कानुन कडा बनोस् तेजाबी हाम्रो देशमा। तेजाबको अलि हत्या के तेजाबको चाहिँ अलि यो छ्यापेर महिलाहरूलाई नारीहरूलाई अलिक बढी नै गर्छन् नि, त्यही भएर तेजाबको लागि चाहिँ यो कानुन बनोस् भन्न खोजेको हो। म सरकारी होइन अधिक खर्च गर्नको लागि, म सरकारी होइन अधिक खर्च गर्नको लागि, पारदर्शी बनाई राखौँ हिसाबी हाम्रो देशमा, पारदर्शी बनाई राखौँ हिसाबी हाम्रो देशमा। अब त केही गरौँ हो गाउँ सहरबाट जागौँ, अब त केही गरौँ हो गाउँ सहरबाट जागौँ, बनौँ सबै जनताहरू वाजबी हाम्रो देशमा, बनौँ सबै जनताहरू वाजबी हाम्रो देशमा। यति नै हो सर। अब यो 7 लाइनको थियो छ नि त, अब यो अरू लाइन किन भनिरहनु, 7 लाइनमै पुरा गर्नु।
हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। आगामी दिनमा के भन्दै अहिले भने ओझेल हुन चाहेको छ। पक्कै पनि कार्यक्रममा ओझेल भएको साथ धन्यवाद।
हस् सर, हस्, हुन्छ, शुभरात्रि।
यति बेला भने माझमा बस्ने जगन्नाथ जगत गुरुको चाहिँ उपस्थिति रहेको थियो। पक्कै पनि आफ्नै सुमधुर आवाजमा गजल वाचन गरेर हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो हरिलाल शर्मा गुरुले फेरि एउटा गजल राख्नु भएको रहेछ। गजल चाहिँ बहरमा रहेछ। कति अप्ठ्यारो अप्ठ्यारो लाग्छ मलाई त बहरतिर। म त स्वतन्त्र अरू ती वाचन गर्ने प्रयास गरिरहेको हुन्छु है। पक्कै पनि मैले अब चाहिँ हरु गुरुलाई नै मैले जोड्ने प्रयास गर्छु अनि उहाँकै सुमधुर आवाजमा कविताहरू हामीले सुन्नेछौँ अवश्य पनि। यति बेला भने मैले नमस्कार नमस्कार, स्वागत छ।
हेलो, नमस्कार नमस्कार सागर भाइलाई धेरै धेरै पख्नु है। मैले मेरो चाहिँ यहाँ अलि छाया आयो जस्तो छ। उज्यालो भएको बल्ल अब 9 बज्न लाग्यो।
अहिले चाहिँ देखिरहेको
हजुर हजुर। ल मैले आज चाहिँ गजल वाचन गरेर कविता वाचन गर्ने भए गजल छोट्याउँछु। आखिर गजल यो बहरमा भन्नुभयो हो, बहरमै छ, यसको आन्तरिक लय छ। मैले सुरु गरेँ है त।
बहरमा।
हजुर हजुर। यो बहर भन्नाले यस्तो हो, यो कसैले नबुझेर बहर भनेको गजलको आन्तरिक लयलाई चाहिँ बहर भन्ने गरिन्छ, कविताको छन्द भनिन्छ।
हजुर
हजुरले भन्नुभएको ठिक हो। म सुरु गरेँ है त।
हजुर गुरु जाओ।
यो जिन्दगी यस्तै रहेछ मरिजाने चोला, यो जिन्दगी यस्तै रहेछ मरिजाने चोला, यसो गर्छु उसो गर्छु भन्दै जुनी बित्यो, यसो गर्छु उसो गर्छु भन्दै जुनी बित्यो, ओलो खोला पल्लो खोला धमिराको गोला। यो पुरानो तरिकाको छ है। लुकी छिपी माया लायौँ साह्रै दुःख पायौँ, लुकी छिपी माया लायौँ साह्रै दुःख पायौँ, लुकी चोरी लाको माया नभनिदिनु होला, लुकी चोरी लाको माया नभनिदिनु होला, घर बारे आफू पर्दा अलि गाह्रो पर्यो, घर बारे आफू पर्दा अलि गाह्रो पर्यो, यही पिरले मेरो मासु घट्यो तोला तोला, घरबारेले माया गर्नु साँच्चै पाप हो, घरबारेले माया गर्नु साँच्चै पाप हो त, लौ न प्रभु भनिदिनुस् बिन्ती गर्छु भोला, लौ न प्रभु भनिदिनुस् बिन्ती गर्छु भोला। यो रमाइलोको लागि है। यो यहाँ चाहिँ मैले बिहे गर्छु नि, बिहे बिहे गर्छु नि भनेको छैन, केही पनि छैन, यो चोखो माया गर्छु भन्ने मात्रै हो।
एकदमै
आफू चाहिँ गजल गाउनलाई अलि त्यो पछाडि भइसक्यो कि जस्तो लाग्छ है। मैले अब भने म चाहिँ कविता नै गाउँछु।
हस् गुरु, जाओस्, कविता जाओस्।
म चाहिँ नि कात्यायनी महात्मे भनेर धर्म कर्मतिर लाग्ने बेला आएछ जस्तो लाग्छ है त। कात्यायनी महात्मे लोकछन्द यो सबाईमा छ। नवरात्रि छैठौँ दिन कात्यायनी पूजा, नवरात्रि छैठौँ दिन कात्यायनी पूजा, गर्नुपर्ने चलन हाम्रो गर्नुभयो आज। गर्नुभयो त। उपासना आराधना गङ्गा जल हात, उपासना आराधना गङ्गा जल हात, धर्म अर्थ काम मोक्ष मिलोस् एकै साथ। कत नामक ऋषिका ती काटे थिए छोरा, काटे होइन है, फेरि काटे बाहुन भन्ने छुट्टै हो। कत नामक ऋषिका ती काटे थिए छोरा, जन्मिएका कात्यायन कात्य ऋषि घर। कात्यायन गर्न थाले परम्बाको पूजा, कात्यायन गर्न थाले परम्बाको पूजा, भगवती पुत्री बनी आउन् भन्ने चाह। पुत्री छोरी तपस्याले खुसी भई देवी स्वीकार गरिन्, तपस्याले खुसी भई देवी स्वीकार गरिन्, उनकै घर छोरी बनी देवी आउने भइन्। कुनै बेला महिषासुर अत्याचार गर्यो, कुनै बेला महिषासुर अत्याचार गर्यो, देवी रूप यसै बेला ठुलो खाँचो पर्यो। यहाँनिर अलिकति देवी रूप यसै बेला ठुलो खाँचो पर्यो। ब्रह्मा विष्णु महेश मिली आफ्नै तेज दिँदा, ब्रह्मा विष्णु महेश मिली आफ्नो तेज दिँदा, कात्यायनको तपस्याले कात्यायनी पैदा। महिषासुर मारिएर लोकमा शान्ति छायो, महिषासुर मारिएर लोकमा शान्ति छायो, सज्जनले सुख साथ दिन काट्न पायो। दानव अनि देव पनि मानवको रूप, दानव अनि देव पनि मानवको रूप, विचारको आधारमा छुट्याउनु पर्छ। दानव देवता छुट्याउँदैन मनमा, विचारको आधारमा छुट्याउनु पर्छ। परोपकार गर्नेहरू देव कहलाए, परोपकार गर्नेहरू देव कहलाए, अर्कालाई दुःख दिने दानव नाम पाए। सबै जसो दानवहरू ऋषि कुलमै जन्मे, सबै जसो दानवहरू ऋषि कुलमै जन्मे, ब्राह्मणको कुल थियो वृत्रासुरको पनि। पुलस्त्यति नामी ऋषि रावणका बाजे, ब्राह्मण कुलमा जन्मेको थियो रावण पनि। पुलस्त्यति नामी ऋषि रावणका बाजे, खराब काम रावण गर्दा राक्षस यो भने। कोही भन्छन् दलित र तल्लो वर्ग माथि, अन्यायले उब्जाएको शोषण गरी भाँती। कौवाले कान तान्यो भनी सुन्ने साथी, आफ्नो कान नछामेर गए कौवा पछि। धर्म कहिले सिकाएन भेदभाव गर्न, धर्म कहिले सिकाएन भेदभाव गर्न, ईश्वरको नजरमा सबै समान जान। नपढेर वेद अनि शास्त्रको त्यो ज्ञान, नपढेर वेद अनि शास्त्रको त्यो ज्ञान, यसो उसो बोली हिँड्ने अल्पज्ञति जन। भर्खरै लेखेको कविता हो, बिहान बिहानै छ मेरो, त्यो भएर यसो उसो बोली हिँड्ने अल्पज्ञति जान।
जान। नीति नियम अनुशासन धर्म कर्म छैन, नीति नियम अनुशासन धर्म कर्म छैन, बाँदरको स्वभावले काम गर्ने होइन। सबै कुरा सकारात्मक कोणबाट हेर्दा, सबै कुरा सकारात्मक कोणबाट हेर्दा, नियम कानुन मानेदेखि छैन बेफाइदा, नियम कानुन मानेदेखि छैन बेफाइदा। हस्त नमस्कार। मैले धर्मको प्रचार गरेको पनि होइन, कसैलाई उपदेश दिन खोजेको पनि होइन, मेरो आफ्नो विचार व्यक्त गरेँ। कसैलाई चित्त दुखेमा क्षमा चाहन्छु र यसलाई कविताकै रूपमा लिनु होला सबैले। म त्यही भन्न चाहन्छु र अहिलेलाई बिदा हुन्छु।
हजुर, धन्यवाद सर।
फेरि अर्को।
यति बेला भने हाम्रो माझमा हरिलाल शर्मा गुरुको उपस्थिति भएको थियो र आफ्नै सुमधुर आवाजमा एउटा गजल र कविता सुनाएर हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। के भन्दै हुनुहुन्थ्यो ट्याक्कै मैले काटिदिइहालेँ, माफ गर्नुहोला त्यसको लागि। पक्कै पनि अब भने मैले आज कविताहरू पनि लगाउने प्रयास गर्नेछु, यताबाट कविताहरू पनि वाचन गर्नेछु र मैले हाम्रो दुर्गा छेत्री दाजुलाई पनि जोड्ने प्रयास गर्छु म। यताबाट कलको अप्सन देखाएको छ, पक्कै पनि मैले जोड्ने प्रयास गर्नेछु। पक्कै पनि यता मैले देखिरहेको छु रोबोट विश्वकर्मा सरको मुक्तक पनि भेटेको छु, मैले मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। हाम्रो दुर्गा छेत्री दाजुलाई चाहिँ जोड्न सफल भइसकेको छु। नमस्कार दाजु, नमस्कार, भव्य स्वागत छ बसाइमा।
कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। फकाएर लान्छन् नदी खेल्न पौडी, खोजी दह गहिरो डुबाएर जान्छन्। हितैषी सङ्गीले रुवाएर जान्छन्। धन्यवाद प्यारो भाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट र साथसाथै आउँदै गरेको विजयादशमी तत्पश्चात आउँदै गरेको दीपावलीको अग्रिम शुभकामना दिन चाहे दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
अवश्य पनि हार्दिक नमन दाजु, यो बसाइमा हजुरलाई पनि स्वागत गर्न चाहन्छु। हजुरलाई पनि आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ नयाँ नयाँ मित्रहरू पनि देखिरहेको छु, उहाँहरूलाई सुतेर वाचन गरेछ भन्ने लाग्यो होला। उहाँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। म कहिल्यै पनि उठ्न नसक्ने एक बिरामी हो, त्यसकारण मैले रहरले होइन बाध्यताले सुतेको छु, यो स्वीकार गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासी जिल्लाबाट दुर्गा छेत्री मेरो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हस् दाजु, हस्।
मैले आज कविता लिएर आएको छु भुजङ्ग प्रायत। मैले आफ्नो गजलको एक लाइनबाट आफ्नो यहाँ कार्यक्रमको दैलो उगारे भने अब कविता सुनाउँदछु।
हस् दाजु, हस्।
कविता भुजङ्ग प्रायतमा छ, मैले देशकै बारेमा वर्णन गरेको छु, बाँकी कविताले भन्छ। डाँफे भ्याकुरले सुसज्जित छ यो नेपाल भन्ने धरा, सम्मो भूमि मधेसमा अलि रुखो हाम्रो पहाडी गरा। माथिल्लो चुचुरो छ सुन्दर यहाँ, चौरी चखेवा हुने। सुन्छौ लौ बिचको पहाडी वनमा लौ न्याउलीले रुने। कर्णाली गहना गनिन्छ जले बुझ्नुस् नबुझ्नुस् तर झापामा छ चिया बगान गतिलो केही जिमी बन्जर। वासस्थान मुनालको मुजुरको भित्री पहाडैतिर फोक्सुन्डो तिलिचो तलाउ छ यही छन् भिर अग्ला शिर। ग्वासा बाघ बँदेलदेखि मृगको देखिन्छ कैयौँ हुल। झरना झरझर खस्छ माथि चुचुरो निस्कन्छ पानी मूल। झुल्छन् धान मधेसमा गजबले कोदो पहाडी धन। मार्फा स्याउ यसै हिमालयतिरै फल्छन् खुसी छन् जन। गैँडा बाँदर बाघदेखि चितुवा नेपालको शान हो। गोही डल्फिन छन् यसै भुवनमा हात्ती झनै प्राण हो। खेती योग्य छ भूमि फाँट छ गरा के रुखो बन्जर। नेपाली जनले रुखो जमिनमा छर्छन् मकै फापर। डोल्पामा नुन बोक्न साधन त्यही घोडा र खच्चर हुने। गाडी झैँ डर त्रास हुन्न बिचमा पड्केर पञ्चर हुने। रिक्साको महिमा छ फाटतिर त सामान ओसार्न नि। माडी जङ्गलमा निरीक्षण गरौँ हात्ती चढेरै पनि। बुन्छन् घर घरमा हिमालतिर त भाङ्रा गलैँचा पनि। भन्छन् लौ कति ठाउँमा त जलले घट्टा चलेको भनी। जे मानुन् दुनियाँ म मान्छु जननी नेपाल मेरो मुटु। जन्मेको दिन साल नाल पुरियो यो भूमि क्यारी भुलु। जन्मेको दिन साल नाल पुरियो यो भूमि क्यारी भुलु, यो भूमि क्यारी भुलु। धन्यवाद।
दाजु हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित भएर आफ्नो सुमधुर आवाजमा कार्यक्रममा मिठो कविता वाचन गरिदिनु भएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ। आगामी दिनहरूमा पनि यो माया यो साथ रहिरहोस्, हजुरको आशीर्वाद रहिरहोस्, अवश्य पनि कार्यक्रम सफल हुनेछ। दाजुप्रति वर्ण गर्ने कुनै शब्द त मैले भेट्न सक्दिनँ र मैले लागेको पनि छैन अहिलेसम्म। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो रचना सुनेर मिठो नमिठो प्रतिक्रिया दिने सम्पूर्णमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो जस्तो जिन्दगी कसैको नहोस्, सबैको पल शुभ रहोस् कामना गर्दै फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद दाजु। यति बेला मैले दुर्गा छेत्री दाजुलाई जोडेँ, अवश्य पनि हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ। पक्कै पनि अब मैले रचनाहरू यता आएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु अवश्य पनि। यति बेला भने मैले कल्पना भट्टराई दिदीको उपस्थिति देखिरहेको छु। नमन सागर भाइ लगायत सबै साहित्यिक मनहरूमा भव्य छन्। नमस्कार छ दिदी, हजुरलाई बसाइमा भव्य स्वागत गर्न चाहन्छु।
त्यसै गरी अनमोल डिसी सरको पनि उपस्थिति देखिरहेको छु। सम्पूर्ण साहित्यिक मनहरूलाई दसैँको शुभकामना नमस्कार भन्नुभएको छ अनमोल डिसी सरले। नमस्कार सर, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु र तपाईँलाई पनि सोही शुभकामना व्यक्त गर्न चाहन्छु। एसके कैलाश विश्वकर्मा भाइको पनि उपस्थिति देखिरहेको छु। नमस्कार दाजु भन्नुभएको छ। नमस्कार छ भाइ, हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले गजल र मुक्तकहरू भेटेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु। गजल बबिता भुजेलजीको मैले भेटेको छु र मुक्तक रोबर्ट विश्वकर्मा सरको मैले भेटेको छु। मैले मुक्तकमा आवाज दिन चाहेँ। हाम्रो आत्मीयता सबको अघि दुष्ट देखाउनु छ, हरेक प्रेम जोडी हेरेर उब्जने प्रेम पुष्ट बुझाउनु छ। हाम्रो आत्मीयता सबको अघि अनुष्ट देखाउनु छ, हरेक प्रेम जोडी हेरेर उब्जिने प्रेम पुष्ट बुझाउनु छ। प्रेम भक्तहरू अन्धा हुन्छन् भन्नेहरूका लागि अब, प्रेम भक्तहरू अन्धा हुन्छन् भन्नेहरूका लागि अब माया प्रीतिको सम्बन्ध निकै उत्कृष्ट बनाउनु छ। रोबोट विश्वकर्मा अछाम भन्नुभएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पढ्ने अवसर दिनुहोला। तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहेँ। धन्यवाद। अब भने मैले बबिता भुजेलजीको मुक्तक सरी के हो गजलमा आवाज दिने प्रयास गर्छु। केही गुमाउने डरमा केही पाउने आशमा अडिनुपर्छ, केही गुमाउने डरमा केही पाउने आशमा अडिनुपर्छ। सम्बन्ध आफै मजबुत हुन्छ, विश्वासमा अडिनुपर्छ। ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भए झैँ, ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भए झैँ, यो जिन्दगीलाई पनि एक मुठी सासमा अडिनुपर्छ। सम्बन्ध आफै मजबुत हुन्छ, विश्वासमा अडिनुपर्छ। म भुइँको धुलो हुँ, मेरो औकात जमिनसम्म मात्रै हो। म भुइँको धुलो हुँ, मेरो औकात जमिनसम्म मात्रै हो। म भुइँको धुलो हुँ, मेरो औकात जमिनसम्म मात्रकै हो। तिमी एक उज्यालो तारा हौ, आकाशमा अडिनुपर्छ। यो जिन्दगीलाई पनि एक मुठी सासमा अडिनुपर्छ। गल्ती गरेर नि हामीसँग पैसा पावर छ किन डराउनु, गल्ती गरेर नि हामीसँग पैसा पावर छ किन डराउनु, गल्ती गरेर नि हामीसँग पैसा पावर छ किन डराउनु। कानुन बिक्री हुन्छ केही बेर, कानुन बिक्री हुन्छ केही बेर। कता कता पुगेछु म त, हो अन्तिममा पुगेको थिएँ। गल्ती गरेर नि हामी पैसा पावर छ किन डराउनु, गल्ती गरेर नि हामीसँग पैसा पावर छ किन डराउनु। कानुन बिक्री हुन्छ केही बेर इन्तजाममा अडिनुपर्छ, इन्तजाममा अडिनुपर्छ। केही गुमाउने डरमा केही पाउने आशमा अडिनुपर्छ। सम्बन्ध आफै मजबुत हुन्छ, विश्वासमा अडिनुपर्छ। बबिता भुजेल खोटाङ भन्नुभएको छ। हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। आगामी दिनहरूमा यस्तै यस्तै रचनाहरू पढ्ने अवसर दिनुहोला। धन्यवाद। विमल शाहीको पनि उपस्थित देखिरहेको छु। नमस्ते, शुभ साँझ है, सुर्खेतबाट साथमा छु भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। सुर्खेतबाट धेरै टाढाबाट हामीलाई निहालिराख्नु भएको छ, धन्यवाद सर। त्यसै गरी डम्बर महत्रा क्षेत्री जाजरकोट भन्नुभएको छ। डम्बर सरको पनि उपस्थित देखिरहेको छु। हेलो सर नमस्ते, म पनि आएँ है भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले दल शाही ठकुरी सरको कविता भेटेको छु शार्दुलमा, पक्कै पनि मैले वाचन गर्ने प्रयास गर्नेछु अवश्य पनि। यति बेला पनि हामीलाई 50 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन पुनः पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले रचनाहरू हेरिरहेको छु, मैले वाचन गर्ने प्रयास अवश्य गर्नेछु। तपाईँले नै पठाउनुभएका रचनाहरू, धेरै साथीहरूका कमेन्टहरू आएका छन्, पक्कै पनि मैले वाचन गर्नेछु। त्यसै गरी दल साई ठकुरी सरको मैले कविता भेटेँ, मैले वाचन गरौँ जस्तो पनि लागिरहेछ। मलाई पनि जोड्नु है भन्नुभएको छ, पक्कै पनि मैले जोड्ने प्रयास गर्नेछु हाम्रो विपिन प्यारालाई। मैले रचनाहरू हेरिरहेको छु, पक्कै पनि मैले यता आएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी थकित बाबु सरको पनि उपस्थिति देखिरहेको छु। नमस्कार सञ्चालक बुढो भन्नुभएको छ। नमस्कार सर, हजुरलाई पनि बच्चामा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी नवीन खानको पनि मैले उपस्थिति देखिरहेको छु। नवीन सरको पनि मैले उपस्थिति देखिरहेको छु। नमस्ते नमस्कार है, भर्खरै पहिलो पटक उपस्थिति भएको छु। आउँदै गरेको बडा दसैँको सम्पूर्णलाई नवीन खड्का भनेर चिन्नुहुने सम्पूर्णलाई एकमुष्ट बडा दसैँको शुभकामना भन्नुभएको छ हाम्रो नवीन खड्का सरले। यतै हार्दिक धन्यवाद दिन चाहन्छु सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्दै हजुरलाई पनि सोही शुभकामना व्यक्त गर्न चाहन्छु यताबाट। मैले रचनाहरू हेरिरहेको छु, पक्कै पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। धेरै साथीहरूको मैले उपस्थिति देखिरहेको छु यताबाट। मैले अवश्य पनि रचनाहरू वाचन गर्नेछु। अब भने मैले एउटा कविता वाचन गर्ने प्रयास गर्नेछु। कविताका लेखक हुनुहुन्छ आदरणीय दिदी कल्पना भट्टराई, शार्दुलमा रहेको छ कविता। मैले प्रयास गर्नेछु वाचन गर्ने, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नभुल्नु होला। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै जानकारी गराउनु होला। मैले शार्दुलमा वाचन गर्ने प्रयास गरिरहेको छु कविता, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। लमजुङे हरियो पहाड घरमा बत्ती बलेको थियो, सम्झी बिच्दछ चस्स दुष्ट घटना जे जे घटेको थियो। कालो रात नभई कठोर दिन ती कालै चलेका थिए, हाम्रा आदरणीय पूजनीय गुरु अन्यायमा मारिए। सादा जीवनमा विचार सुकिलो आदर्श उच्च थियो, ज्ञानी सद्गुणको सद्भाव ममता माटो र पाटो थियो। आत्मा शुद्ध थियो समाज हितमा लागि परेका थिए, ती बल्द कुलदीप मुक्ति विचार पास्टाले मारिदिए। माया कि जननी सत बनी बस्दै गरेकी थिइन्, हाम्रै संस्कृति रश्मि आखिर सबै शोभा बनेकी थिइन्। मास्दै कता कता छुटेछ, मास्दै त्यो किन पर्थ्यो र यसरी आमा बनेको घर, मास्दै त्यो किन पर्थ्यो र यसरी आमा बसेको घर। अहिले पाडिनी भेग देश जगका आँसु झरे धर धर, अहिले पाडिनी भेग देशका जनका आँसु झरे धर धरे। अलिअलि मैले प्रयास चाहिँ गरेको हो, त्यति न्याय त दिन सकिनँ, माफ गर्नुहोला। पक्कै पनि मैले वाचन गर्ने प्रयास गरिरहेको छु, धेरै साथीहरूको उपस्थिति पनि देखिरहेको छु। त्यसै गरी विजय औजी अन्जान सरको पनि उपस्थिति देखिरहेको छु। नमन सागर सर भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले भूमिराज सरलाई जोड्ने प्रयास गर्नेछु अवश्य पनि, र त्यसै गरी भूमिराज सरको पनि उपस्थिति देखिरहेको छु मैले। हाम्रो विपिन प्यारालाई पनि मैले जोड्ने प्रयास गर्नेछु अवश्य पनि। को को हुनुहुन्छ, डम्बर सरलाई पनि मैले जोड्ने प्रयास गर्नेछु पक्कै पनि। कस्तो छ समय, अवश्य आउनुहोला। मैले रचनाहरू वाचन गरिरहेको छु यता। म त सकभर समय पाएँ भन्नाले हाम्रो डम्बर सरको नमस्कार सर, स्वागत छ हजुरलाई बसाइमा।
हजुर सर नमस्ते।
के छ सर, आरामै हुनुहुन्छ होला? पक्कै पनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यताबाट।
हजुर सर ठिकै छ। हजुर सर ठिकै छ। बरु हजुर सुन्नुहोस् के छ नयाँ नौलो खबर सर?
एकदमै सर, म कुशल छु भन्नुपर्छ, यो चलिरहेको छ अहिलेसम्म।
हजुर सर पक्कै पनि।
हुन्छ सर, आफ्नो छोटो मिठो परिचय राखेर पक्कै पनि गीत गाउनु सहित हजुरले चाहिँ गीत गाउनुहुन्छ।
हुन्छ सर, म पनि हल्का बिजी छु, एकदम छिटो छिटो गएर जान्छु है सर।
हस् सर, जाओस्।
मेरो नाम डम्बर कुमार महत छेत्री, मेरो घर चाहिँ जाजरकोट। हाल चाहिँ म अहिले कतारदेखि माइकमा गीत।
हजुर जाओस्।
हे पराई छैन मनमा हर्ष, म त आउन पाउँदिन मन बुझाउ, पठाइदिन्छु दसैँ तिहार खर्च। म त आउन पाउँदिन मन बुझाउ, पठाइदिन्छु दसैँ तिहार खर्च। होलान् गाउँ रमेशी, कहिले आउला भन्दा हुनु परदेशी, पराई छैन मनमा हर्ष। म त आउन पाउँदिन मन बुझाउ, पठाइदिन्छु दसैँ तिहार खर्च। म त आउन पाउँदिन मन बुझाउ, पठाइदिन्छु दसैँ तिहार खर्च। हजुर सर, यति नै।
अह, दसैँ तिहार खर्च भन्नुभएको, हार्दिक धन्यवाद दिन चाहन्छु। दसैँ तिहार विशेष हाम्रो चाहिँ गीत गाउनुभएको छ। कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु सर। पक्कै पनि अब भने म तपाईँको माझबाट यहाँबाट ओझेल पार्न चाहेँ र कार्यक्रममा अवधि भएर साथ दिनुभएको।
हजुर सर, हुन्छ, म पनि एकदम बिजी छु सर, म कुनै दिन फेरि जोड्ने प्रयास गर्नेछु।
धन्यवाद। यति बेला भने मैले डम्बर महतरा छेत्री जाजरकोटबाट भन्नुभएको छ। पक्कै पनि मैले जोड्ने प्रयास गरेको थिएँ र सफल भयौँ हामी। पक्कै पनि आफ्नै सुमधुर आवाजमा रचना वाचन गरेर हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ। पक्कै पनि अब भने मैले रचनाहरू हेरिरहेको छु। ओहो, यति बेला कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अब भने रचनाहरू नपठाउनलाई, धेरै रचनाहरू आएका छन्, मैले वाचन गर्न भ्याउँदिनँ। अब भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आएका रचनाहरू सकेसम्म मैले वाचन गर्ने प्रयास गर्नेछु। पक्कै पनि मैले रचना भेटेको थिएँ हाम्रो दल साई ठकुरे सरको, पक्कै पनि मैले वाचन गर्ने प्रयास गर्छु। कविता शार्दुलमा रहेको छ, मैले आवाज दिने प्रयास गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। कस्तो रहेछ कला कभै नबुझिने, मारिने बिन्ती गरी, के का लागि भयो पवित्र जनको बाँचेर मर्नै सरी। आज आवाज के भइरहेको कि मेरो? कता कता माया लुकी लुकी भन्ने सरको पनि मैले उपस्थिति देखिरहेको छु। कलमी भन्नुभएको छ, नमस्कार छ। म कविताहरू वाचन गर्ने प्रयास गर्ने। माया लुकी लुकी सर हजुरलाई चाहिँ मैले यता जोड्ने प्रयास गरेको हो, तर अप्सन आए देखाएको रहेछ। माया लुकी लुकी, ला मैले पनि लुकी लुकी जोडेँ र त्यसपछि मैले कविता वाचन गर्नेछु।
हेलो।
नमस्कार नमस्कार, भव्य स्वागत छ। कहाँदेखि हुनुहुन्छ हजुर?
हजुर, म चाहिँ मलेसियादेखि, मेरो घर चाहिँ जाजरकोट जगतीपुर मल्ल गाउँ।
अह, मलेसियामा हुनुहुन्छ, जाजरकोट घर। एकदमै पनि खुसी लाग्यो, धेरै टाढाबाट सम्झिनु भएको छ। पक्कै पनि आफ्नो छोटो मिठो परिचय राखेर के ल्याउनु भएको छ, गजल पुस्तकहरू रचनाहरू जे भए पनि है राख्नुहोस् है त।
सर त्यस्तो गजल प्रतियोगिता त होइन, अब तर त्यही पनि हल्का कति केही सानो एउटा दसैँ तिहारको भए पनि जस्तो भए पनि एउटा सानो गीत चाहिँ गाइदिउँ कि भन्ने मलाई पनि मेरो
हुन्छ सर, ल गाउनुहोस् गाउनुहोस्, मजाले गीत गाउनुहोस् ल।
डम्बर सरले गा जस्तै गरेर हल्का कति डम्बर सरको धेरै गीतहरू मैले धेरै पटक देखिरहेको छु, त्यही भएर मलाई मन परेको कारणले गर्दा पनि हल्का नजानी जानी भए पनि हल्का केही गाइदिउँ कि भनेर मैले पनि कलमी सर भनेको ल।
हजुर सर, अवश्य सर, ल जाओस्, गीतै गाउनुहोस् ल।
यो दसैँमा घर फर्के आएन, घर फर्के आएन, अर्को दसैँ रमाउला रमाउला, पर्खे बस्नु मेरो प्यारी मम्मी, हजुरको आशीर्वाद खाइसके दसैँ चाहिँ रमाउँछु परदेशैको ठाउँमा। यति नै हो सर, मलाई चाहिँ त्यस्तो गीत चाहिँ पनि।
एकदमै पनि हृदय हार्दिक धन्यवाद दिन चाहन्छु भन्दा भन्दै हाम्रो माझबाट लुकी लुकी माया सर हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ, हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने यता रचनाहरू आएका मैले पक्कै पनि अलिअलि वाचन गरेर म त्यति सबैका रचनाहरू वाचन गर्न त भ्याउँदिनँ जस्तो लागिरहेछ मलाई। समय सकिसकेको छ, निर्धारित समय सकिसकेको छ। पक्कै पनि म तपाईँको माझमा अब 10 मिनट जति रहनेछु। अरुण शान्ति सर जीको पनि मैले उपस्थिति देखिरहेको छु। अरुण शान्तिजीको पनि उपस्थिति देखिरहेको छु। नमस्कार, हजुरलाई पनि उपस्थितिमा भव्य स्वागत गर्न चाहन्छु। म रचना वाचन गरिरहेको थिएँ कता कता कविता कहाँ कहाँ छुटेछ माथि। पक्कै पनि मैले रचनाहरू वाचन गर्ने छु, तर अब कविता त कता कता छुटेछ, म आधै वाचन गरिरहेको थिएँ। अब भने तपाईँहरूको माझबाट म ओझिल हुनेछु। हाम्रो भूमिराज तिमिल सेना पुनर्जन्मको पनि गजल भेटेको छु। आज भने मैले भ्याउँदिनँ होला सर गजलहरू, अब चाहिँ भ्याउँदिनँ जस्तो लागिरहेछ। अब चाहिँ मैले अनि समयले नेटो काटिसक्यो, तैपनि म प्रयास गर्छु। एउटा मुक्तक भेटेको छु, मुक्तक प्रयास भन्नुभएको छ विपिन रोधनले। म आवाज दिने प्रयास गर्छु। म हुँदा हुँदै पक्कै उसलाई पागल हुन दिने छैन, तिम्रो यादमा तडपिएर बारम्बार रुन दिने छैन। म हुँदा हुँदै पक्कै उसलाई पागल हुन दिने छैन, तिम्रो यादमा तडपिएर बारम्बार रुन दिने छैन। महोदय जाने बेला झुटो माया सबै लैजानुहोस्, महोदय जाने बेला झुटो माया सबै लैजानुहोस्, भुलेर पनि तपाईँको अब तस्बिर छुन दिने छैन। विपिन रोदन भन्नुभएको छ, हृदय हार्दिक धन्यवाद दिन चाहन्छु विपिन रोदन सर। आगामी दिन यस्तै यस्तै रचनाहरू, आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू वाचन गर्ने अवसर दिनुहोला। धन्यवाद। त्यसै गरी मैले रचनाहरू हेरिरहेको छु। अब रचना भन्दा नि यति बेला हामीलाई 40 जना साथीले निहालिराख्नु छ। अब भने म तपाईँहरूको माझबाट छुट्टिनेछु। दुई मुटु एक धड्कन कल गर्नु न भन्नुभएको छ। पक्कै पनि फेरि म तपाईँलाई पनि जोड्ने प्रयास गर्छु। आज बोल्न नि मलाई कस्तो गाह्रो गाह्रो भइरहेको छ कि। अर्जुन कता कता अर्जुन सरको पनि मैले उपस्थित देखिरहेको छु। र त्यसै गरी अरुण शान्तिजीले भन्नुहुन्छ कमेन्टहरू पनि पढ्नु भन्नुभएको छ। पक्कै पनि मैले कमेन्ट पढिरहेको छु हजुर, कमेन्टमा आएका रचनाहरू पनि पढिरहेको छु। अब भने म तपाईँहरूको माझबाट ओझेल हुनेछु है। माया लुकी लुकी दुई मुटु एक धड्कन कलमा भन्नुभएको छ। हस्, मैले तपाईँलाई पनि जोड्ने प्रयास गरेँ र अन्तिमतिर है। त्यसै गरी जानकी मन्जुरीको पनि देखिरहेको छु मैले। नमन सबैमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि बसामा भव्य स्वागत गर्न चाहन्छु। मोतीराम बुढाको पनि उपस्थित देखिरहेको छु मैले। हार्दिक नमन हजुरलाई पनि बसामा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हेरिरहेको छु मैले रचनाहरू। अब रचना भन्दा नि म चाहिँ अब छुट्टिनेछु। मोतीराम बुढा दर्शन नमस्ते नमस्कार भन्नुभएछ। बडा दसैँको हार्दिक मङ्गल शुभकामना छ। त्यहाँ मेरो घर रुकुम, अहिले भारत भन्नुभएको छ। नमस्कार सर, हजुरलाई पनि बसामा भव्य स्वागत छ र सही शुभकामना। रुकुम घर हाल भारतमा भन्नुभएको छ। त्यसै गरी हाम्रो दुई मुटु एक धड्कन सरलाई जोडेको, तर एडिङ भनिरहेको छ, हेरौँ कस्तो हुन्छ। अब भने म तपाईँहरूको माझबाट ओझिल हुन्छु है, समयले नेटो काटिसकेको छ पक्कै पनि। थकित बाबु बुढो भन्नुभएको छ। बुढा स्वागत छ हजुरलाई व्यवसायमा भव्य है त। हाम्रो बुढोले चाहिँ नेपालमा बिहे गर्ने भनेर जानुभएको। कलमी भन्नुभएको छ, मैले हजुरलाई जोडेको छु सर, दुई मुटु एक धड्कन सरलाई मैले जोडेको छु, फेरि मलाई छुट्टिने नभन्नु नलाग्यो सर भन्नुभएको छ। हाम्रो लुकी लुकी माया हजुरलाई अब भोलि जोड्नेछौँ हामीले है, एकपल्ट हजुरलाई जोडिसकेको छु मैले। अब भने म तपाईँको माझबाट ओझेल हुन्छु है त। जोड्नु मलाई भन्नुभएको छ हाम्रो विपिन प्याराले। तपाईँले चाहिँ यताबाट जोड्ने अप्सन नै देखाएको छैन विपिन सर।
त्यसै गरी हाम्रो हरेक दिन हरेक प्रस्तुतको साथमा साहित्यिक कार्यक्रम मनका लहर सञ्चालन भइरहेको छ पक्कै पनि है। सोमबार हाम्रो अनुराग खड्का सरले चलाइराख्नु भएको छ, मङ्गलबार हाम्रो विपिन रोदन प्याराले र त्यसै गरी बुधबार नारायण विशी र बिहिबार स्वयं म आफै उपस्थित भएको छु है। शुक्रबार दिपा गोर्खाली युकेबाट र शनिबार प्रकृति श्रेष्ठले र आइतबार एकल रचना वाचन कार्यक्रम। अवश्य पनि तपाईँहरू पनि एकल रचना वाचन कार्यक्रममा आउन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्झिनुहोला, हामीले स्थान दिने प्रयास गर्नेछौँ। 1 घन्टा 15 मिनट चलाउनु आज भन्नुभएको छ, 1 घन्टा 15 मिनट होइन, अब चाहिँ म छुट्टिनेछु। कार्यक्रम एकदमै पनि हामीलाई 40 जना साथीले निहालिराख्नु भएको छ, तर के गर्नु, समयले नेटो काटिसक्यो। तर पनि मैले रचनाहरू वाचन गर्छु है त, यता भेटेसम्म। फुलको थुङ्गाको मायाको सागरको कल रिसिभ गर्नु सर भन्नुहुन्छ। मैले जोड्ने प्रयास गरेको दुई मुटु एक धड्कनलाई एडिङ भनिरहेको छ है। मैले जोड्ने प्रयास गरेको छु, मैले जोड्ने प्रयास गरिरहेको छु, एडिङ भनिरहेको छ। तल हेर्नु भन्नुभएको छ हाम्रो विपिन रोतनले, खै कहाँ हेर्नु हो तल? आज मलाई बोल्न कति गाह्रो गाह्रो भइरहेछ क्या। अब भने भूमिराज तिमिल्सिना पुनर्जन्मको मैले गजलमा आवाज दिन्छु है, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। हट हट उसको रूप रङ्ग घरिघरि सम्झिन्छु, हट हट उसको रूप रङ्ग घरिघरि सम्झिन्छु, बिताएका पल उसँग घरिघरि सम्झिन्छु। त्यो यौवन कता कता छुटेछ कि मैले वाचन गर्दा गर्दै आज रचनाहरू छुटिहाल्छन्, बाप्रे बाप के भएको हो। धेरै रचनाहरू आएर हुनुपर्छ आज, धेरै रचनाहरू मैले वाचन गर्न पाइनँ, माफ गर्नु होला त्यसको लागि। अब भने म तपाईँहरूको माझबाट छुट्टिन्छु। रचनाहरू मैले सायद धेरै छुटिसकेँ रचनाहरू आज। आज मलाई बोल्न कति गाह्रो भइरहेको कि। अब भने म यति नै बोलेँ तपाईँहरूको माझमा, तैपनि म हेरिरहेको छु, अन्तिममा भयो भने रचना वाचन गरौँ भनेर हेरिरहेको छु। भेट्छु कि जस्तो लागिरहेछ खै, हेरिरहेको छु। तर पनि धेरै रचनाहरू छुटे आज। उमेश बाजुगाईको पनि मैले उपस्थित देखिरहेको छु, नमस्कार छ सर हजुरलाई पनि। त्यसै गरी सागर भाइलाई मुरी मुरी धन्यवाद, मलाई खुसी लाग्यो जोडिन पाउँदा भन्नुहुन्छ हरिलाल शर्मा गुरुले, धन्यवाद छ हजुरलाई पनि। मलाई जोड्नु भन्नुभएछ, मैले तपाईँलाई जोड्ने अप्सनै देखाएको छैन यताबाट है। ल प्लिज सर कलमी भन्नुभएछ हाम्रो माया लुक, फेरि पनि मैले हजुरलाई जोडेँ। अनि म
काम नगरे होला है।
तपाईँले चाहिँ एकदम अँध्यारो देखाइरहेको छ सर अहिले,
म चाहिँ अहिले रुमभन्दा पनि बाहिर थियो सर, त्यही भएर होला है।
अँध्यारो देखाइरहेको छ एकदमै, खै के भएको हो?
त्यही भएर मलाई एउटा कस्तो कस्तो अघि चाहिँ गीत त यस्तै अब हल्का एउटा चुट्किला भन्न लागेर त्यही भएर मैले सरलाई हल्का दुःख दिएँ है सर।
हस् सर, जाओस् ल।
ल जाओस् है, जसरी भए पनि यही हो दसैँ अब के अरे विजय दशमीको हल्का कति चाहिँ शुभकामना ल।
हस् सर, धन्यवाद, सोही शुभकामना तपाईँलाई पनि।
दिनमा हराउँछौ, दिनमा हराउँछौ, रातमा हुन्छ र माया। दिनमा हराउँछौ, रातमा हुन्छ र माया, थर्प सोध्ने गर्छौ जातमा हुन्छ र माया, थर्प सोध्ने गर्छौ जातमा हुन्छ र माया। ल सर जाओस् जसरी भए पनि है, यो हाम्रो विजय दशमीको शुभकामना चाहिँ के अरे हाम्रो अब सुनिरहनु हुने सम्पूर्ण दिदी बहिनी तथा अथवा दाजुभाइ सम्पूर्ण मेरो भन्न चाहिँ मिलेन अब डडरजी अब त्यही नै हो नि।
धन्यवाद सर, पुनः पनि उपस्थिति जनाउनु भयो, खुसी लाग्यो। आगामी दिनहरू पनि माया रहिरहोस् है त, धन्यवाद। आहा, माया लुकी लुकीलाई पुनः पनि मैले जोडेको थिएँ। आहा, अब भने म तपाईँहरूको माझबाट ओझेल भएँ। पुनः पनि हार्दिक नमन सम्पूर्णमा। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा। कार्यक्रम अवधिभर हेरिदिनु हुने, कार्यक्रमलाई सेयर गरिदिनु हुने तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम अवधिभर हेरेर कार्यक्रम कस्तो लाग्यो पक्कै पनि टिका टिप्पणी गर्नुहुने तपाईँहरू सम्पूर्ण प्रिय मनहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सेयर गर्नुहुने, कार्यक्रममा रचनाहरू पठाउने तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा र साहित्यिक कार्यक्रम मनका लहरबाट पनि पुनः पनि तपाईँहरू सम्पूर्णलाई विजया दशमीको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै अब भने म तपाईँहरूको माझबाट ओझेल हुन चाहेँ है। यति बेला पनि हामीलाई 30 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। रचना समाएर राख्नुहोस्, छुट्दैन भन्नुभएको छ हाम्रो विपिन रोदन प्याराले। धन्यवाद छ जानकारीको लागि। दुई मुटु धड्कनले अब भने तपाईँहरूको माझबाट म ओझेल हुन चाहेँ। कार्यक्रम अवधिभर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। अब भने म अर्को बसाइसम्मको लागि तपाईँको माझबाट ओझेल हुँदैछु। पक्कै पनि म अर्को बिहिबार पुनः आउनेछु तपाईँहरूको माझमा। यति भन्दै पुनः पनि हार्दिक नमन सम्पूर्णमा। यति भन्दै म तपाईँहरूको माझबाट ओझेल भएँ।